पटक विद्युत कट्दाखेरि, अझ लामो समयसम्म कट्दाखेरि यसले चाहिँ ठुलो समस्या दिएको छ हामीलाई नेपालगञ्जवासीलाई। यो भने नि, यो गर्मीले, एक त गर्मीले हामीलाई थला पराएको छ, त्यसमा विद्युत काटेर हामीलाई तनाव भएको, गर्मी बढ्दै गयो। हामीले प्रत्येक वर्ष चाहिँ यो ध्यानाकर्षण गर्दै गर्थ्यौँ। हाम्रो नागरिक समाजको अगुवा हाम्रो कृष्ण प्रसाद श्रेष्ठ दाजुलाई सँगै हामी चाहिँ यहाँ आएका थियौँ। यो के हो भने सधैँ जब गर्मी बढ्छ अनि पटक पटक लाइन काटिन्छ र यसले सबै क्षेत्रलाई, भनौँ विद्यालय, म विद्यालयमा छु, दिनमा घन्टौँ विद्युत काट्दाखेरि हामीलाई बाबु नानीको त्यो जुन अवस्था छ एकदमै अप्ठ्यारो अवस्था। यस्तो गर्मीमा पनि विद्युत काटिँदा, पङ्खा नचल्दा होइन, अनि पानीको स्रोतहरू मानौँ मोटरले पानी नतान्दा, भोल्टेज एकदमै कम, राति सुत्यो फ्यान घुम्दै घुम्दैन, यस्तो अवस्था। यो एक दिन सह्यो, दुई दिन सह्यो, हप्तौँ दिनसम्म चाहिँ अब सहन नसकिने अवस्था भएपछि हामीले सल्लाह गरेर हाकिम साहबलाई एउटा चाहिँ यो एकदमै विकराल समस्या भयो नेपालगञ्जमा, प्रत्येक वर्ष हामी आएर कराउँछौँ यो गर्मीको बेला। हुन त हामीले जाडोमा पनि एकपटक आएर ध्यानाकर्षण गराएका थियौँ कि तपाईँले नयाँ यो गर्मीका लागि के पहल गर्नुभएको छ भनेर अघिल्लो हाकिम साहबलाई हामी आएर यहाँ जानकारी दिएका थियौँ। तर अहिले फेरि उहाँ चेन्ज हुनुभयो र नयाँ आउनु भएको छ। पटक पटक विद्युत कट्दाखेरि, अझ लामो समयसम्म कट्दाखेरि यसले चाहिँ ठुलो समस्या दिएको छ हामीलाई नेपालगञ्जवासीलाई। यो भने नि, यो गर्मीले, एक त गर्मीले हामीलाई थला पराएको छ, त्यसमा विद्युत काटेर हामीलाई तनाव भएका कारणले गर्दा हामी यहाँ आएका हौँ।
अबको समस्या के भन्नुभएको छ हाकिम साहब?
अहिले चाहिँ हाकिम साहबले अहिले चाहिँ के भन्नुभएको छ भने ठाउँ ठाउँमा हामीले चाहिँ पुराना तारहरूको ठाउँमा चाहिँ नयाँ हालेका छौँ, नयाँ फिडर लाइनहरू जोडेका छौँ, जोड्दैछौँ, यो तयारी हुँदैछ, अलि तयारी ढिलो भए पनि तयारी हुँदैछ। अनि काहीँ त्यो हाम्रो चाहिँ ट्रान्सफर्मरहरू चाहिँ जलेको छ, काहीँ ट्रान्सफर्मरहरूको चाहिँ आवश्यकता परेको ठाउँमा हामी ट्रान्सफर्मर राख्दैछौँ। र हाकिम साहबले एउटा आश्वासन के दिनुभएको छ भने म आफै त्यो ठाउँमा सम्बन्धित ठाउँमा गएर म आफै चाहिँ खटिरहेको छु, त्यसैले तपाईँहरूको नेपालगञ्जको समस्या चाहिँ एकदमै छिटो दूर हुन्छ भनेर भन्नुभएको छ। ल धन्यवाद। आम नागरिकले कसरी पाउने? कमसेकम यो ठाउँमा मानौँ सुर्जी गाउँमा भोल्टेज कम छ है, अब हामी बनाउँदैछौँ गर्दैछौँ भनेर हजुरले सामाजिक सञ्जाल मार्फत अथवा कुनै जानकारी पत्र पत्रिका मार्फत, मिडियाहरू छ, अनलाइन मिडियाहरू मार्फत जानकारी दिइदिएको भए हामीलाई धेरै सजिलो हुन्थ्यो। हप्तौँ दिनदेखि हामी त्यो एरियामा, म पनि त्यही एरियाको बासिन्दा हो, यो हजुरको चाहिँ यो अम्बिका राइस मिल नजिकै बस्छु, वडा नम्बर 19मा। त्यहाँ पनि 6-7 दिन भयो भोल्टेजै हुँदैन, फ्यान नै घुम्दैन, साह्रै समस्या। अब यो समस्या हामीलाई थाहा छ, यो कहीँ बनाइरहनु भयो होला होइन, मेन्टेनेन्समा होला, यो गर्मीको बेलामा आगलागी हुन्छ, ट्रान्सफर्मरहरू जल्छन्, यो चाहिँ बढी भयो भनौँ मागका अनुसार। तर जानकारी त हामीलाई थाहा हुनु पऱ्यो आम नागरिकलाई, विद्युतले यहाँनिर चाहिँ यो कारणले गयो है भनेपछि हामी के हुन्थ्यो भने त्यहाँनिर ओहो यो कारणले गएको रहेछ भनेर हामीलाई थाहा पनि हुन्थ्यो। योभन्दा अगाडिको हाकिम साहबले अलिकति यो गर्नुभएको थियो, कोसिस चाहिँ गर्नुभएको थियो, सर नयाँ पनि हुनुहुन्छ र केही फरक पनि सरले गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ र यो जानकारी चाहिँ सरले गरिदिनुपर्छ है।